प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 5 गते भदौ 2081 साल बुधबार, अङ्ग्रेजी 21 तारिक अगस्त महिना 2024 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। आज उहाँको परमेश्वरको जिउँदो वचनको साथसाथै हामी आज दिनको सुरुवात पनि गर्न गइरहेका छौँ र आज दिनको सुरुवातमा हामी परमेश्वरको वचन हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको वचन बाइबल, परमेश्वरको वचन बाइबल। र साँच्चै नै अब जीवनमा धेरै पुस्तकहरू हामीले पढ्ने सुअवसर पनि हामीले पाइरहेका छौँ। अनि सबैभन्दा यो संसारमा बिक्री हुने किताबहरूमध्ये यो बाइबल सबैभन्दा ज्यादा तौरमा बिक्री भइरहेको हामी देख्दछौँ। अनि विभिन्न पाठ्य पुस्तकहरू बाहेक अनि कमिक्स, उपन्यास अनि कथा किताबहरू हामीले धेरै पढिसकेका हुन्छौँ होला। अनि तर जब हामी यो पवित्र बाइबललाई, परमेश्वरको यो किताब जब हामी हेर्छौँ, लगभग यो किताब चाहिँ धेरै मात्रामा आज संसारमा बिक्री हुने किताब हो। अनि धेरै मात्रामा यो किताब चाहिँ मानिसहरूले पढ्ने, मानिसहरूले यसलाई बुझ्ने प्रयास पनि गरिरहेका छन्। आज हाम्रो जीवनमा धेरै दुःख, कष्ट, सतावट, लोभ, लालच, चाहिँ झगडा, रिस, ईर्ष्या, समस्या, एक्लोपना, जन्म, मृत्यु, ईश्वर, शैतान, मुक्ति, अजमरी जीवन, प्रेम आदिको बारेमा प्रश्नहरू छन् भने बाइबल पढेर बुझ्ने प्रयास आज धेरै मानिसहरूले गरिरहेका छन्। यदि गरेका छैनौँ भने पनि आज बुझ्ने प्रयास आज हामीले गर्न आज बाइबल एउटा यस्तो एउटा पुस्तक मात्र होइन, तर यो परमेश्वरबाट प्रेरित भएको एउटा जीवित वचन हो, या त हामीले यसलाई परमेश्वरको वाणी भनेर पनि हामी यसलाई भन्न सक्छौँ। अब यो धर्मशास्त्र पनि भनिन्छ यसलाई। संसारमा कुनै एक व्यक्ति अथवा ईश्वरको नाउँ खडा भएका अगमवक्ताहरूको मनबाट उब्जेका असल कुराहरूको बोली वा लेखन मात्र होइन यो बाइबल। वास्तवमा बाइबल त मानिसहरू, जातिहरू अनि विभिन्न देशहरूमा वर्षौँ लाएर जाँचिएको अनि प्रमाणित भएको पुस्तक हो। अनि यो पुस्तकभित्र परमेश्वरका महान आज्ञा अनि प्रतिज्ञाहरू अनि भाकलहरू अनि यो किताबमा मात्र यति मात्र होइन, तर जिउँदो र एकदमै चाख लाग्दो रूपमा यसमा हामी पाउँछौँ। अनि जुन चाहिँ कुरो भजन सङ्ग्रह 119 को 140मा हामीले त्यहाँ पढ्यौँ भने हामी त्यहाँ थाहा पाउन सक्छौँ। भजन सङ्ग्रह 119 को 140मा हामीले पढेर हेरौँ। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनीलाई प्रेम गर्छ। है, अब यो एउटा किताब हो। अब जुन एकजना विद्वानले भनेका छन्, बाइबल सत्यको स्रोत हो, अर्थपूर्ण जीवनको स्तर हो, येशू ख्रीष्टको प्रकाश हो, स्वतन्त्रता र निर्बन्धताको कुञ्जी हो अनि मानव आत्माको निम्ति भोजन हो। अब बाइबलको स्रोत र यसको बनावट, यसको नाली बेली अनि अध्ययन गर्ने कारण र तरिकाको विषयमा विभिन्न लेखहरू प्रस्तुत गर्ने प्रयास प्रभुका दासहरूले जारी नै राख्नुभएको छ। अब यो बाइबल चाहिँ परमेश्वरको एउटा आशिषको किताब, आशिषको माध्यम पनि हामीले भन्न सक्छौँ। अनि यो बाइबल चाहिँ परमेश्वरको एउटा आशिष पाउने मानिसहरूले जीवनमा धेरै प्रकारको परिस्थिति भोग्दै आएको कुराहरू हामी देख्दछौँ। अनि मानिसहरूले अनि यो संसारमा चाहेको कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरबाट आशिष पाउने कुराहरू हो। अनि बाइबल चाहिँ के हो भन्दाखेरि आशिषको एउटा स्रोत पनि भनेर भनिन्छ। अब आशिष नचाहने व्यक्ति यो संसारमा छँदै छैन पनि।
अनि सबैले आशिष चाहेको कुराहरू हामी बुझ्दछौँ। अनि त्यसै गरी अब यो परमेश्वरको किताब चाहिँ, यो परमेश्वरको बाइबललाई जब हामी हेर्छौँ भने अब यो बाइबल चाहिँ के छ भन्दाखेरि एकदमै मानिसले मन पराउने, कति ठाउँहरूमा अब यस्तो पनि छ, कति ठाउँमा विभिन्न मानिसहरूले यो परमेश्वरको वचनलाई तोडफोड गरेका अनि यो परमेश्वरको वचनलाई जलाएका पनि छन् कति ठाउँहरूमा। तर ज्यादा से ज्यादा जुन मानिसले यो परमेश्वरको वचनलाई बुझ्दछ, परमेश्वरको वचनलाई जान्दछ, उसले त्यो पुस्तकलाई चाहिँ, यो परमेश्वरको वचनलाई चाहिँ, परमेश्वरको यो बाइबललाई चाहिँ के गर्छ भन्दाखेरि यसलाई माया गरेर राखिएको हामी कुराहरू देख्छौँ। अनि यो बाइबलबाट धेरै ज्ञानको भण्डारहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। साइन्सको कुराहरू त्यहाँ लेखिएको छ। अनि त्यहाँ धेरै आफ्नो आध्यात्मिक कुराहरूको, सामर्थ्यको कुराहरू पनि त्यहाँ हामी पाउँदछौँ। जसरी जब हामी बाइबलमा हामी हेर्छौँ भने परमेश्वरको वचनलाई फिलिपी 4 अध्यायको 13 पदमा जब हामी हेर्छौँ, ख्रिस्टमा भएर म सबै कुरो गर्न सक्छु किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। किनभने उहाँले आध्यात्मिक जीवनमा ज्ञान अनि शक्ति अनि सामर्थ्य दिनुहुन्छ। अनि फेरि पनि अब जब यहोशूको किताबमा हामी पढ्छौँ भने बलियो र साहसी हौ भनेर परमेश्वरले यहोशूलाई पनि भन्नुभएको छ। अनि यहोशूलाई अर्को कुरो पनि भन्नुभएको छ, तेरो मुखबाट यो व्यवस्थाको पुस्तक नहटोस्, त निरुत्साहित नहो, त बलियो र साहसी हो भनेर परमेश्वरले के भन्नुहुन्छ, उसलाई साहस ढाडस पनि दिनुहुन्छ। अनि यशायाको किताब 41:10 पदमा बताएको छ, किनकि नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। है, अब यो के छ भन्दाखेरि यो परमेश्वरको वचन हाम्रो आध्यात्मिक जीवनको निम्ति एउटा के भन्दाखेरि एउटा सामर्थ्य पनि हो, एउटा शक्ति पनि हो। अनि जसद्वारा हामीले परमेश्वरबाट ज्ञान, बुद्धि अनि परमेश्वरबाट हामीले पाउने धेरै कुराहरू, परमेश्वरबाट हामी आशिष पाउने कुराहरू पनि हामी यस वचनबाट हामी प्राप्त गर्न सक्दछौँ। अनि यो वचनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैले पालन गर्नु पर्यो। जब पालन गरिन्छ भने, हामी पालन गर्छौँ भने के हुन्छ भन्दाखेरि यो वचनबाट हामीलाई परमेश्वरबाट धेरै आशिषहरू प्राप्त गर्न हामी सक्छौँ। त्यही भएर यो परमेश्वर एकदमै साधारण पुस्तक नभएर, यो परमेश्वरको वचन साधारण पुस्तक नभएर यो एउटा महान अनि एकदमै महत्त्वपूर्ण पुस्तक हो है। अनि यो चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरले आफ्नो पवित्र आत्माको सामर्थ्यद्वारा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माले प्रेरित भएर, प्रेरित गराएर लेखिएको पुस्तक हो। अनि आज संसारमा यो सबैभन्दा ज्यादा से ज्यादा, सबै पुस्तकहरूभन्दा पनि ज्यादा बिक्री हुने किताब हो। त यसर्थ प्रियहरू हो, अनि यो किताबलाई हामीले के गर्नु पर्यो, माया गर्नु पर्यो। अनि यो किताबभित्र के कुरा छ त्यो कुरो हामी गहिरो प्रकारले हामीले बुझ्नु पर्यो। अनि यो किताब जब हामी पढ्छौँ अनि बुझ्छौँ अनि साँचो परमेश्वरलाई हामीले चिन्ने मौका हामी पाउँदछौँ। परमेश्वरले हामी सबैमाथि धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यो दिनको लागि। अनि तपाईँको वचनको विषयमा हामीले केही कुराहरू छलफल गर्ने मौका पायौँ। जतिजनाहरूले तपाईँको वचनलाई सुन्नुभएको छ, यहाँहरू प्रत्येकमाथि तपाईँ प्रभुको आशिष रहेको होस्। सबैले यो तपाईँको जिउँदो वचनलाई बुझ्न सकुन् अनि आशिष प्राप्त गर्न सकुन् अनि त्यति मात्र नभएर जीवन पनि प्राप्त गर्न सकुन्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।